शासकको अगाडि नेपाली समाज कति घिनलाग्दो पाराले नतमस्तक छ, त्यो राणा शासनकै जस्तो, शाह शासनकै जस्तो होइन, सत्य पनि बोल्न नसक्ने लाचार भएर खडा हुन्छ भन्ने एउटा ठुलो प्रमाण हो। किनभने राजकीय सम्मान भनेको त राज्यमा एक किसिमको विशिष्ट योगदान गर्ने व्यक्तिहरूलाई दिने हो। देशको प्रधानमन्त्री जस्तो मान्छेलाई त अपमान गर्ने यो राज्य सत्ताले अहिले अब एउटा कुनै नेताको श्रीमतीलाई दिने हो भने त हरेक नेताका श्रीमती त्यसै गरी खस्छन् हेर्नु। अनि प्रचण्ड प्रधानमन्त्री भावनाले उहाँको श्रीमतीलाई दिने, अरूको श्रीमतीलाई नदिने भन्ने त हुँदैन होला। त्यही भएर यो चाहिँ धार्मिक हिसाबले वा सामाजिक हिसाबले, राजनीतिक हिसाबले गतिलो काम होइन।
किन गुरु, किन गणतन्त्र ल्याउनुमा प्रचण्डको श्रीमतीले पनि त्यत्तिकै योगदान पुर्याएको छ, तर प्रचण्डलाई जुन सक्सेस पुर्याउनु भयो, जुन गणतन्त्र ल्याउनुमा अहम भूमिका खेल्नुभयो, त्यो त सीता दाहालकै हात छ भन्ने कुरा छ नि।
सुन्नु न, सुन्नु, त्यस्तो कुनै कानुनी व्यवस्था छैन, कुनै त्यस्तो कानुनी व्यवस्था छैन, कुनै संवैधानिक व्यवस्था छैन। त्यसो भने मरिचमान श्रेष्ठलाई कुन कानुनी मान्यता अन्तर्गत दिएन त? देशको प्रधानमन्त्री भएको मान्छेले दिनु पर्दैन राजकीय सम्मानै दिने हो भने? मान्छे त्यस्ता अरू पनि उदाहरण छन्। भोलि अब के अरे अरू प्रधानमन्त्रीहरू पनि त खस्दै हुनुहुन्छ, राप्रपाका प्रधानमन्त्री भइसकेका व्यक्तिहरूको पालो आउला, अरू अरू आउला भनेको पूर्वाग्रही भएर राज्य चल्न मिल्दैन। एउटा अमुक पार्टीमा व्यक्तिगत रूपमा गरेको योगदान माओवादीले यो देश कब्जा गरेको होइन। यहाँ माओवाद शासन लागू भएको छैन, संविधान चाहिँ माओवादी संविधान होइन। त्यो भनेको सबैजना सबै राजनीतिक शक्तिहरूको मिलेमतोमा बनेको दस्तावेज भएको हुनाले अरू पार्टीले, काङ्ग्रेस कम्युनिस्टले झन् बढी विरोध गर्नुपर्ने हो। भोलि केपी ओलीको श्रीमती मर्दा दिने कि नदिने, शेरबहादुर देउवाको श्रीमती मर्दा दिने कि नदिने, कुनै पनि प्रधानमन्त्री भएको
अनि त्यो त व्यक्तिवादी हो, उहाँले त गणतन्त्र ल्याउनुमा भूमिका महत्त्वपूर्ण भूमिका खेल्नुभयो होइन, गणतन्त्रको आमा भनेर चिनिनु भएको छ उहाँ।
त्यो चाहिँ अब भन्नेहरूका कुरा हो, हामीले मान्दैनौँ, पत्याउँदैनौँ, थाहा छैन त्यस्ता कुराहरू
किन मान्नुहुन्न गुरु, कारण के नि?
मान्दैनौँ। कसैको छोरालाई मारेर आफ्नो राजनीतिक अभिष्ट, सुन्नु, कसैको छोरा, सुन्नु एउटा कुरो
अनि एउटा जनताको छोरीलाई राजकीय सम्मान दिँदाखेरि राप्रपाका नेता सँगसँगै धार्मिक गुरुले नमान्ने भन्ने हुन्छ र यहाँभन्दा ठुलो लाजमर्दो कुरा के हुन्छ?
सुन्नु, कसैका छोराछोरी मारेर हिँड्ने, आफ्नो राजनीतिक स्वार्थको लागि कसैका छोराछोरी मारेर हिँड्ने दलका नेता, त्यो परिवारप्रति धार्मिक सेन्टिमेन्ट छ, धार्मिक आचरण छ भन्ने हामीलाई विश्वास छैन। किनभने जनता छोराछोरी आज यति मरेर भन्दाखेरि न्युज पढेर हाम्रो पार्टी शक्तिशाली भयो भनेर सोच्नेहरूले यस्तो मानवीय संवेदनाको अपेक्षा राख्नु भनेको लाजमर्दो कुरा हो।
त्यो त उहाँले क्रान्ति गर्नुभएको हो, त्यो गणतन्त्र ल्याउनुमा भूमिका खेल्नु भएको हो, शहीद हुनुभएको हो, मारेको त होइन भन्ने अभिव्यक्ति आइरहेको छ नि त उहाँको।
मान्छे मार्नु क्रान्ति हो भने त हामीलाई हिन्दू, सुन्नु, हिन्दू राष्ट्र चाहिएको छ, सुन्नु, हामीलाई हिन्दू राष्ट्र चाहिएको छ, भोलिदेखि मान्छे मार्नु थाल्नु। लोकतन्त्र प्रजातन्त्र भनेको त के हो भने मान्छेको मन जितेर शासन गर्ने हो, मारेर होइन। 21औँ शताब्दीमा जुन धनजनको क्षति भएको छ, आज उहाँलाई कालगतिले आफ्नो श्रीमती मर्दा जुन पीडा भएको छ, हिजो घरको छोरो थुतेर बाउ थुतेर घर घरै मारेकाहरूको पीडा कसले बुझ्दैन? त्यो पीडाको संवेदना के? आजसम्म कति मान्छे मरे भन्ने त अत्तोपत्तो छैन, हिसाब छैन, राज्यले सम्बोधन गरे छैन। पटक पटक उहाँ आफै प्रधानमन्त्री हुँदाखेरि उहाँले न्याय गर्न सक्नु भएको छैन ती पीडितहरूलाई। अनि आज श्रीमतीलाई छुट्टै राजकीय सम्मान अनि आफ्नो छुट्टै सेन्टिमेन्ट, उहाँको श्रीमती मात्र श्रीमती होइन नि, हजारौँका श्रीमतीहरू विधवा भएको छन्, हजारौँका आमाहरू मरेका छन्, त्यो विषयमा खै संवेदना? त्यही भएर नेताले सेक्रिफाइस गर्ने हो, त्याग गर्ने हो होइन।
होइन, तर यी अभिव्यक्ति दिनेहरूलाई, यो कुरा गर्नेहरूलाई,
नेताले त्याग गर्ने हो, सेक्रिफाइस गर्ने हो। नेताले कहिले पनि भोगवादी चरित्र देखाउनु हुँदैन।
भनेको पदको दुरुपयोग गरेर उहाँले यो गरेको हुँदा राजकीय सम्मान दिएर आफ्नो श्रीमतीको।
पदको दुरुपयोग, प्रधानमन्त्री भएको मान्छेले आफ्नो श्रीमतीलाई राजकीय सम्मान त्यो नचाहिने कुरा हो।
यो अभिव्यक्ति दिनेहरूलाई गैर मानवता, मानवता नभएको व्यक्ति भनेर उहाँहरूले परिचय दिइराख्नु भएको छ क्या गुरु।
आफ्ना आँखा अगाडि आफ्नै दाजुभाइलाई मान्छे मारेर राजनीति गर्नेले हामीलाई मानवता सिकाउने हो भने हामी त शान्तिका पुजारी हौँ, हामी त निन्दा पनि नराम्रो कुरो गर्दैनौँ, शास्त्र विपरीत कसैलाई गाली गर्दैनौँ। उहाँहरू मान्छे मारेर आओ, हामी बोका कुखुरा राँगा मार्नु हुँदैन भनेर के अरे माछा मासु नुन चिनी त नखाइ बसेका आश्रमका व्यक्तिहरूले मान्छे मारेर आउनेलाई आदर्श पात्र कसरी मान्छ? क्रान्तिको नाममा मान्छे मार्नु भनेको बोका कुखुरा मार्न हुँदैन।
अनि तर यस्तो बेला त विरोध नगरिदिनु पर्ने हो, यस्तो बेला त सान्त्वना दिनुपर्ने भन्ने किसिमका कुरा पनि त आउँछ।
ए आफ्नो श्रीमती मर्दा, आफ्नो छोराछोरी मर्दा चाहिँ सान्त्वना दिनुपर्ने, आफ्नो श्रीमती आफ्नो छोराछोरी मर्दा चाहिँ सान्त्वना दिनुपर्ने, हिजो अर्काको छोराछोरी मर्दा अनि आफै मार्ने निर्णय गर्दा आर्मी पुलिस पनि त नेपाली जनताकै छोरा थियो होला, अनि त्यो घरमा भएको पीडामा चाहिँ के गर्नुपर्ने? त्यो संवेदना ठुलो कि यो संवेदना ठुलो? उहाँलाई त कसैले मारिदिए होइन, उहाँलाई त रोग लगाएर कालगतिले जानु।
त्यो त व्यवस्था परिवर्तन गरेर उहाँले बलिदान दिनुभयो।
त्यस्तो बलिदान कसको छ, कसको छ? सबैलाई राजकीय सम्मान दिन्थ्यो नि त। नेपाली जनता सबैको छ, किनभने सबैले भोट हाले नि पछि माओवादीलाई। मान्छे मारे बापत, हिंसा गरे बापत, देशमा के अरे आन्दोलन गरे बापत, जनयुद्ध गरे बापत भोट हाले नि नेपाली जनताले, तिनीहरूलाई पनि राजकीय सम्मान दिउँ। पशुपतिमा हरेक दिन राजकीय सम्मान दिउँ न, आर्मीको काम छैन, ल्याउने टोइ टोइ बाजा बजाउने दिउँ, मान्छे त्यहाँ दिनु मरिरहेको हुन्छन् कतिजना मान्छे। मजाक बनाएको त छ त्यसलाई। धर्म नमान्ने रे, संस्कृति नमान्ने रे, देशको खर्च बढाइदिने रे, विदेशीलाई खोला नाला दिने रे, नेपालको जडीबुटी नेपालीले चलाउनु नपर्ने रे, नेपाली खोला नाला सबै विदेशीले मात्र के अरे चलाउनु पर्ने रे, होइन? अनि टुरिज्मको नाममा नि विदेशी आउनुपर्ने, धर्मको नाममा पनि विदेशी आउनुपर्ने, जे पनि विदेशीले गरिदिनु पर्ने। मार्क्सवाद कहाँको हो, माओवाद कहाँको हो?
त्यो त विदेशीहरूसँग सुपरहिट सम्बन्ध बनाएको हो नि त गुरु, केही सम्बन्ध बनाउनु हुँदैन,
हो, आफ्नो स्वाधीनता, आफ्नो आत्मसम्मान बेचेर बनाएका कुनै पनि सम्बन्धहरू त्यसलाई सम्मान गर्न सकिँदैन,
राप्रपाले सम्मान गर्दैन यो कुरा।
गर्दैन।
गर्नै हुँदैन। त्यसो गरे पनि राप्रपाको पनि औचित्य हुँदैन। सनातन धारको मूल धारको विरोधीहरूलाई राप्रपाले सम्मान गर्यो भने राप्रपा पार्टी पनि चाहिएन, काङ्ग्रेस कम्युनिस्टकै उस्तै पार्टी भइगयो नि।
तर अहिले जनजायसमा के कुरा छ भन्दाखेरि प्रचण्ड जस्तो राम्रो सरकार अहिलेसम्म बनेको छैन, भ्रष्टाचारीहरूलाई च्याप च्यापी समातेर जेलमा हाल्यो भन्ने किसिमको चर्चा छ। यहाँलाई चाहिँ कसरी नजिक निहाल्नु भएको छ त्यसमा?
यस्तो त्यो के हुन्छ भने नि, जस्तो आफू सत्तामा भएको बेलामा कसलाई बचाउने कसलाई फसाउनु छ भने त्यही बेलामा केसहरू उचालेर सक्नुपर्छ। आफू सत्ताबाट बाहिरिँदा भोलि त्यसले ठुलो क्षति नगरोस् भनेर आफूलाई रिस उठ्या रिस उठ्यालाई सक्नुपर्छ, खुस उठ्या खुस उठ्यालाई बचाउनुपर्छ। त्यसको लागि आफू सत्तामै भएको बेलामा आफूलाई अनुकूल हुने फाइलहरू खोल्ने हो। होइन भने जस्तो ल यो ललिता निवास काण्डमा कुरा गर्नु, मालपोतमा गएर पैसा तिरेर घर जग्गा किनबेच गर्नेहरू चाहिँ सबै समाइसक्नुपर्ने होइन। अनि त्यो जग्गा काण्डमा सबैभन्दा पहिलो अपराधी चाहिँ भाटभटेनीको साउ हो। नेपालमा एउटा देखिन लायक, विदेशीले हेर्दा पनि वाह भन्न लायक एउटा व्यापारी निस्किएका थिए जसले भाटभटेनी ब्रान्ड बनाएर हरेक टोलमा त्यत्रो ठुलो एउटा कर्पोरेट हाउस स्थापना गरेका थिए। त्यो नेपाल सरकारलाई पनि सह्य भइएन, त्यो पुलिस प्रशासनलाई पनि भएन, कसैलाई सह्य भएन। सबैभन्दा पहिला चाहिँ त्यही गोदाम खोज्ने मान्छेलाई लगेर थुने। त्यो जग्गाको निर्णयकर्ता उनी हुन्। अदालतले गरेको निर्णय र के अरे हाम्रो क्याबिनेटले गरेको निर्णय त सरकारी कर्मचारी जसले नै अभिलेख राखिदिन्छन्। त्यो कुरालाई अब कर्मचारीलाई थुनेर हुन्छ त्यो सम्मान? निर्णय गर्ने मान्छेलाई पहिले समाउनुपर्छ पर्दैन?
फेरि राजपरिवारको जग्गा किन्यो भनेर भाटभटेनी साहुले तपाईँले बचाउनु खोज्नु भएको,
होइन होइन, महेन्द्रले फिर्ता लिएको जग्गा जुन क्याबिनेट वा ल कृष्णप्रसाद भट्टराईको सरकारले चाहिँ फिर्ता दिने भन्ने निर्णय गर्यो नि, त्यो क्याबिनेटका मान्छेबाट कारवाही सुरु गर्नुपर्छ। भोलि न्यायाधीशले पनि क्याबिनेटका कतिपय निर्णयहरूलाई राजनीतिक अधिकार भनेर स्वीकार्छ नि त अदालतले, होइन? तपाईँले त्यहाँबाट कारवाही गर्दै आउनुभयो भने चाहिँ त्यो न्यायोचित हो। त्यतिखेर भाटभटेनी पनि पर्ला, अर्को पनि पर्ला, त्यो माथिबाट गर्नु पऱ्यो क्या कारवाही। तल तल सकेर फाइल क्लोज गरिदिने, कारवाही भयो जस्तो देखाइदिने, अनि माथि माथि बचाउने चलखेललाई विश्वास गरिहाल्ने वातावरण छैन।
तर कसैलाई पनि उम्किन दिन्नौ भनेर गृहमन्त्रीले अभिव्यक्ति दिएका छन्, कुनै पनि
विरोधीहरू कसैलाई नै उम्किन दिनु, उहाँहरूले विरोधीहरू हिजो पनि त मारेरै सक्नुहुन्थ्यो, अहिले पनि उम्किन दिनुहुन्न विरोधीलाई त।
भनेपछि अहिलेको यो सरकार काम जम्मै विरोधीलाई समात्ने मात्रै काम हो?
उहाँहरू मौकै यही हो, फेरि प्रधानमन्त्री हुने नहुने टुङ्गो होइन, यो बेला नगरे कहिले गर्ने?
त्यो त राम्रो काम गर्नुभयो नि त उहाँहरूले।
राम्रो काम। ए बाबा, तपाईँ दीपक मनाङ्गेले पनि नराम्रो काम गरेर सांसद भयो, समाजले किन उहाँलाई अनेक थरी भन्छ? चुनाव जितेर आयो नि त। यो देशमा कस्ता कस्ता मान्छे सांसद भए, कस्ता कस्ता मान्छे नेता भए, आफै हिसाब गर्नु। दीपक मनाङ्गेसँग इन्टरभ्यू लिनुभयो भने
त्यसमा त तपाईँहरूले पनि त राम्रो भूमिका खेलिदिनु भएन नि, तपाईँहरूको पनि त कमजोरी भयो नि त।
ए बाबा, हामीलाई जनताले पटक कहाँ सुत्नु बिचरा, हामी के अरे सबै घर व्यवहारै छोडेर आश्रम छिरे मान्छे त फेरि कुद्न थालिएको छ, हामी कसरी सुतेर बस्नु?
तपाईँहरू पनि सुतेर बस्नुभयो चाहिने बेला, देशलाई काम लाग्ने बेला होइन।
नेपाली जनताले कुरो नबुझेको कारणले, बुझ्न बाँकी भएको कारणले हामीलाई सिटै कम आएछ, हाम्रो क्षमतै कम भयो। हाम्रो सिट धेरै हुन्थ्यो भने 50-100 मात्र सिट हुन्थ्यो भने हामीले देखाउँथ्यौँ नि पावर। अब जति गफ गरे पनि सुन, जति गफ गरे पनि उनीहरू उनीहरू मिलेर ट्याक्क बहुमत पुर्याइहाल्छन्।
तर जनताले बुझाउन त सक्नु भएन नि त तपाईँहरूले।
हेर्नु, जति त्यहाँ जे जे गरे पनि, जति बोले पनि, जति लडे पनि, अब बहुमत उनीहरूको हौन्जेलसम्म हाम्रो केही लाग्दैन। त्यही भएर हाम्रो गल्ती छैन। जसले त्यस्ता धर्म नमान्ने, देशलाई आर्थिक रूपमा घाटा लगाउने, सामाजिक मूल्य मान्यता नस्वीकार्ने पार्टीलाई पटक पटक भोट हाले ती जनता चाहिँ दोषी छन्।
जनतालाई सम्झाउनु पर्दैन तपाईँहरूले, जनतालाई बुझाउनु पर्दैन,
ए कति सम्झाइरहेको छौँ यहाँ, आफ्नै सङ्गठनमा 5 वर्ष लुइँ लुइँ हिँड्छ, भोट हाल्ने बेलामा गएर अर्कै पार्टीमा भोट हाल्छ, त्यस्तो त छ जनता।
त्यो त तपाईँहरूको कमजोरी हो नि त।
होइन होइन, त्यो स्वभाव चरित्र, जस्तो अहिले नेपाली समाजको चाहिँ चरित्र स्खलित हुँदैछ हेर्नु, चरित्रमा बस्न कोही पनि चाहँदैन।
तपाईँ जस्तो गुरुले चरित्र बचाउनु पर्दैन नेपाली समाजको, तपाईँको भूमिका हुँदैन।
ती अहिले यो वकालत किन त? अहिले म तपाईँसँग बोलिला किन? म अहिले आश्रम बसिया किन? मेरो लाइफस्टाइलको बारेमा भनिया किन? जस्तो म पनि त यस्तो थिइनँ नि जन्मिँदाखेरि।
तपाईँ जस्तो गुरुले पनि निराशाका कुराहरू गरिदिनु भयो
सुन न, निराशाको कुरै होइन, सत्यको कुरा हो। म पनि गाउँबाट आउँदाखेरि यस्तो थिइनँ, यहीँ आएपछि यहीँको समाजमा बुझ्दै जाँदा खोज्दै जाँदा यस्तो जीवनशैली हुनुपर्ने रहेछ, हाम्रो परम्परा यो रहेछ, हाम्रा शास्त्र यो रहेछन्, हाम्रो जीवनशैली यो रहेछ भनेर खोज्दै जाँदा यस्तो भयो होइन। योभन्दा अगाडि जन्मिँदै कोही पनि त्यस्तो हुँदैन। त्यसै गरी हरेक युवाहरूले हाम्रा कुराहरू सुन्ने, हाम्रा शास्त्रहरू पढ्ने, नेपालीपन के हो खोज्ने, नेपालीपनलाई अलि नजिकबाट जान्ने र स्वदेशी खाने, स्वदेशी लाउने, स्वदेशी सोच्ने संस्कार भयो भने हजुर हामीले भने जस्तो समाज बन्छ। होइन भने यो एउटा एउटा लहर आइरहन्छ, त्यो लहरले नेपाली समाज बिगाइरहन्छ।
तर पछिल्लो समयमा कतिपय व्यक्तिहरूले के पनि भनाइ छ भन्दाखेरि अब राप्रपाका एजेन्डाहरू वर्तमान सरकारले उठाउँछ, अब राप्रपा काम छैन भन्ने किसिमका कुराहरू आइरहेको छ। यसलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
हाम्रो एजेन्डा उनीहरूले उठाउँछन् भने सबैभन्दा काम लाग्ने हामी भइहाल्यौँ। खोजेकै त्यही हो। काङ्ग्रेस कम्युनिस्टले धर्म मानुन्, काङ्ग्रेस कम्युनिस्टले यो देशलाई घाटा लाग्ने संहिता खारेज गरून्, काङ्ग्रेस कम्युनिस्टले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री ल्याउन्, संसदीय यो दलीय सिन्डिकेटमा राखेर लोकतन्त्र नबनाउन्। लोकतन्त्र भनेको जनताले डाइरेक्ट प्रतिनिधि छान्ने व्यवस्था हो। संसदका प्रतिनिधिहरूले छान्नु भनेको यो प्रतिनिधितन्त्र वा दलतन्त्र, एउटा दलले प्रधानमन्त्री छान्ने, राष्ट्रपति छान्ने भने यो दलतन्त्र हो। दलतन्त्रलाई लोकतन्त्रमा रूपान्तरण गरून् अनि रोजीरोटीको ग्यारेन्टी नेपालमै गरून्। नेपालका मेडिसिनल भ्यालु भएका नास्तिन औषधमूलम के अरे मेडिसिनल भ्यालु भएका लाखौँ जडीबुटीहरूलाई नेपालमै प्रयोग गरून्।
त्योबाट नेपालीहरूलाई रोजीरोटीको विकास गरून्। यी मैले जस्ता नेपाली कपडाहरू विभिन्न कलरमा तपाईँले लाउने कलरमा पनि पाइन्छ, यस्ता नेपाली कपडाहरू हरेक नेपालीले लाउने वातावरण बनाउन्, विदेशीको नोकर नेपालीलाई नबनाउन्, आफ्नो धर्म संस्कृति परम्परा संसारको जेठो सभ्यता भएको मुलुक चाहिँ संसारभरि गर्वको साथ नेतृत्व गरोस्। हाम्रो चाहनै त्यही हो नि। त्यो त काङ्ग्रेस भइदिए नि हुन्छ, कम्युनिस्ट भइदिए नि हुन्छ, धर्म मानेर काम गरे त हुन्छ नि। यहाँ स्वतन्त्र आए पनि धर्म नमान्ने, काङ्ग्रेस कम्युनिस्ट आए पनि धर्म नमान्ने, नेपाली जनता योभन्दा त्यो ठिक भन्छन्, भएको भन्दा झन् खराबलाई छान्छन्। अब गर्ने के?
तपाईँले हिजोको प्रचण्डमा र अहिलेको प्रचण्डमा के फरक पाउनु भएको छैन? अहिले जति उहाँ धार्मिकप्रति उहाँको लगाव छ,
फरक प्रधानमन्त्री भएपछि उहाँ फरक भइहाल्नुहुन्छ। ठ्याक्कै उहाँ कालेश्वरको पूजा गरेर आउनुभयो होइन, अनि उता ठ्याक्कै अब के के भनेर आउनुभयो, यता आएर म त प्रधानमन्त्री भएर गइदिएन हो, त्यहाँ के अरे रुद्राक्ष पनि कसैले परराष्ट्र मन्त्रीले राखिदिए हुनाले छोइदिएन हो भन्नुभयो। भनेपछि उहाँले परिस्थिति अनुसार आफूलाई प्रयोग गर्नुहुन्छ, आफैलाई प्रयोग गर्नुहुन्छ। त्यो कुरो नेपाली जनताले बुझ्नुपर्छ। काङ्ग्रेस कम्युनिस्टको सिद्धान्तै धर्म नमान्ने भएको हुनाले काङ्ग्रेस कम्युनिस्टका पुर्खाको पनि नेतृत्व हामीले गरिरहेछौँ। काङ्ग्रेस कम्युनिस्टलाई जसले जसले भोट हाल्नु भएको छ, काङ्ग्रेस कम्युनिस्टका जो जो नेता हुनुहुन्छ, कार्यकर्ता हुनुहुन्छ, उहाँहरूका पनि पितृ छन्, उहाँहरूका पनि कुल छन्, उहाँहरूका पनि देवी देवता छन्, तिनीहरूको पनि अस्तित्व रहनुपर्छ है भनेर हामीले नेतृत्व गरिदिरहेछौँ। त्यही भएर हामी भनेको चाहिँ काङ्ग्रेस कम्युनिस्ट लगायत समग्र 125 थरी नेपाली, यहाँ छेत्री बाहुनको मात्र कुरा होइन, नेवारको मात्र कुरा होइन, किराँतको मात्र कुरा होइन, गुरुङको मात्र कुरा होइन, समग्र 125 थरी नेपालीको सनातन धर्म संस्कृति परम्पराको संरक्षणको लागि हामी लागिरहेछौँ। भनेको हामी भनेको मूलधार हो, हामी वैकल्पिक धार होइन। नेपालको मूलधार जसले यो जुन चिन्तनले यो देश बन्यो, जुन चिन्तनले यो देशका सबै 125 थरी नेपालीहरू बाँचेर आजसम्म आए, त्यसलाई बनाउने नाममा हामीले झन् बिगाऱ्यौँ। त्यसलाई बचाउनुपर्छ भनेर हिँडेको हुनाले हामी मूलधार हो। हामीले भनेको कुरा जहिलेसम्म बुझाउन सक्दैनौँ, कुन दृष्टिकोणले बुझाउने, कुन तरिकाले बुझाउने, कस्तो कार्यनीति लिने, हामीले पनि समीक्षा गर्ने विषय छँदैछ। हामीले जहिलेसम्म मूल कुरो बुझाउन सक्दैनौँ तबसम्म समाधान हुँदैन भन्ने कुरा हामी प्रष्ट भएरै लागेका हौँ।
त्यसरी यो प्रेस विज्ञप्तिमा पनि देखियो, राप्रपाले आफ्नो निर्णय गरे पनि देखियो होइन, साउनको 1 गते सडकमा उत्रिने न आन्दोलन गर्ने भन्ने किसिमका कुराहरू पनि आए। यो बर्खायामको बेला किन आन्दोलन गर्न आइलाग्यो राप्रपालाई, किन सडकमा जानु पर्यो?
होइन, साउन 1 गतेको कार्यक्रममा आन्दोलन होइन। साउन 1 गतेको कार्यक्रम काङ्ग्रेस, कम्युनिस्ट, राप्रपा जो जो छन्, नेपाल सनातन धर्म संस्कृति सङ्गठन भन्ने आयोजक हो, धार्मिक सङ्गठन आयोजक हो। त्यहाँ शिवलाई मान्ने र साउने सोमबार, फेरि यसपालको साउने सोमबार चाहिँ कस्तो छ भने एक त सग्राती, दोस्रो 2 गतेबाट मलमास लाग्छ, अनि एउटा चोखो हुन्छ नि तिथि र सूर्य, मतलब हाम्रो सूर्य सिद्धान्त र चन्द्र सिद्धान्त हुन्छ। चन्द्र सिद्धान्तले तिथि अहिलेदेखि सुरु भइसक्यो, सूर्य सिद्धान्तले 1 गतेबाट सुरु हुन्छ। सूर्य सिद्धान्त र चन्द्र सिद्धान्तले भेटेको एउटा चोखो सोमबार भनेकै साउने 1 गते सोमबार हो। त्यो दिन चाहिँ हामीले तीर्थ जलहरू बोक्छौँ, घर घरबाट आफ्नो घडामा लिएर आउँछौँ, शङ्ख घण्टा लिएर आउँछौँ। राप्रपा, काङ्ग्रेस, कम्युनिस्ट, समग्र नेपाली जो पशुपतिनाथलाई मान्छन् मैतीदेवीमा जम्मा हुन्छौँ र हामी चाहिँ सबै त्यो जल बोकेर गएर पशुपतिनाथलाई अर्पण गर्छौँ। हाम्रो साउने सोमबार एउटा उत्सव जस्तो हुन्छ। अब गणेश चतुर्थीमा हाम्रो गणेश यात्रा हुन्छ, मरु गणेशबाट कमलादि गणेशसम्म हुन्छ। अब नवरात्रिमा हामीले चैतमा उहाँ महालक्ष्मीबाट हामीले बङ्गलामुखीसम्म आउँछौँ। यसरी हामीले धार्मिक सङ्गठनबाट गरिने कार्यक्रम हुन्। यसमा समग्र नेपालीको कार्यक्रम हो त्यो। त्यसलाई आन्दोलनको रूपमा भन्दा पनि धार्मिक एउटा महोत्सवको रूपमा प्रयोग गर्न, बुझ्न र धार्मिक महोत्सवको रूपमा हुने कार्यक्रम भनेर बुझ्दाखेरि चाहिँ राम्रो हुन्छ। त्यसलाई आन्दोलन भन्दा पनि तपाईँले धार्मिक कार्यक्रम र धार्मिक उत्सवको रूपमा बुझ्दाखेरि राम्रो हुन्छ।
जसरी पछिल्लो समयमा नयाँ आएका दलहरू छन्, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा लगायतका दलहरूमाथिका नेताहरूलाई अहिले जुन किसिमको उहाँहरूले सत्तामा एकचोटि रस चाखिसकेपछि र अहिले पार्लियामेन्टमा उहाँहरूको भूमिकालाई लिएर, उहाँका गतिविधि लिएर नागरिकले अलिकति दुखित भएका छन्। नयाँ पिँढीहरूले पनि त्यही पुरानो प्रविधि दोहोऱ्याइदिँदाखेरि फेरि देश सङ्कटमा जान्छ भन्ने किसिमका अभिव्यक्ति आइरहेका छन्। यसलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ?
अनि यो अब काङ्ग्रेस कम्युनिस्टकै फ्रस्ट्रेसन भोटले उहाँहरूको पार्टी बन्या हो है। अब गर्यौ पाप रोज्यौ स्वर्ग बुझेनौ कर्मको गति, हर्रोको बोट रोपेर किन फल्थ्यौ कागती भने जस्तो नीति पनि छैन, सिद्धान्त पनि छैन, विचार पनि छैन, सङ्गठन पनि छैन। एउटाको रिसले स्वयंका स्वयं अर्कोतिर भोट हालिदिएर त्यसै अब सामान्य जागिर नपाएर भड्किरहेको मान्छेलाई रातारात सांसद बनाएर देश बनाएर उसले देश चलाउँछ भने पत्याउने जनतै मूर्ख हो। त्यो जनता जहिलेसम्म परिपक्व हुँदैन नि, हेर्नु अधिकार दिएर हुँदो रहेछ कि जनतालाई।
भनेपछि राप्रपामा त्यस्तो
अधिकार त हेर्नु पञ्चायतमा पनि भोट हाल्न पाइन्थ्यो, नेपाली जनताले भोट हालेकै हुन् है। के अर्थ भयो त्यो भोट हालेर गतिलो मान्छे छान्न नजानेपछि? अहिले लोकतन्त्र भन्नुहोस्, गणतन्त्र भन्नुहोस्, प्रजातन्त्र, जेसुकै तन्त्रमा भोट हाल्न दिएको छ, तर भोट हाल्ने गतिलो मान्छे छान्न जान्दैन नेपाली जनताले, गर्नुहुन्छ के?
तपाईँले जुन सिद्धान्त छैन भन्नुभयो रासोपाको, अहिलेको विकल्पको रूपमा रासोपालाई लिइएको छ, कुन आधारमा भन्नुभएको सिद्धान्त छैन?
काङ्ग्रेस र कम्युनिस्टको विकल्प हो, उहाँ देशको विकल्प होइन। काङ्ग्रेस र सुन्नु, म भन्दैछु त, म भनिहालेँ, काङ्ग्रेस र कम्युनिस्टको विकल्प किन हो भने काङ्ग्रेसकै धर्मनिरपेक्षता, कम्युनिस्टकै धर्मनिरपेक्षता, गणतन्त्र र सङ्घीयतालाई आत्मसात गरेर हिँड्ने उहाँहरूको विकल्प हो।
किन हुन सक्दैन भने देशको विकल्प?
एउटासँग रिस उठ्यो भने अर्को ठाउँमा जान मिल्यो, तर देशको धर्म मान्ने र नमान्ने ध्रुवमा लडिरहेछ नि त देश त। धर्म मान्ने र नमान्ने, अहिलेको शासकीय व्यवस्था ठिक छ छैन भन्ने बहसमा जुन छ नि, त्यो बहसमा उहाँहरू काङ्ग्रेस कम्युनिस्टकै नयाँ रूप हो, उहाँहरू विकल्प हुँदै होइन, राष्ट्रिय विकल्प होइन, तर काङ्ग्रेस कम्युनिस्टको विकल्प हो। किनभने काङ्ग्रेस कम्युनिस्टमा रिस उठेको छ भने स्वतन्त्रलाई हालिदिनुहोस्।
होइन,
तर सुन्नु, एउटा धर्म छाडाबाट रिस उठ्यो भने अर्को धर्म छाडामा जाने हो, त्यो भनेको चाहिँ कुनै राष्ट्रिय के अरे राष्ट्रिय महत्त्व राख्ने विषय चाहिँ होइन।
तपाईँहरूले जो राष्ट्रिय स्वतन्त्र पार्टीलाई विकल्प होइन, देशको विकल्प चाहिँ होइन, कङ्ग्रेस र कम्युनिस्टको विकल्प हो भनिरहँदा अहिलेको उपनिर्वाचनलाई हेर्ने भने विशेष गरी चितवनमा, तनहुँमा र मधेसमा जुन उपनिर्वाचन भयो, राप्रपाले पाएको मत हेर्ने हो भने राप्रपाको अबको भविष्य चाहिँ अब अस्तित्वमै रहन सक्ने कि नसक्ने भन्ने प्रश्न चिन्ह उठिन्छ।
होइन होइन, यस्तो हेर्नुहोस्,
जहाँ चाहिँ सबैभन्दा बढी धार्मिक मान्छे हुन्, फेरि चितवनमा, तनहुँमा धार्मिक स्थल र धार्मिक मान्छेहरू हेर्ने भने त्यही नै हिन्दू धर्म मान्ने बहुसङ्ख्यक मान्छे त्यहीँ छ।
त्यस्ता
यसले
उहाँहरूले धर्म सुन्नु, उहाँहरूले धर्म मान्ने मान्छे भनेर उहाँहरूलाई भन्नु भनेको हाम्रो अपमान हो फेरि। किनभने जो हामी धर्मको लागि बाँचेका छौँ, खाएका छौँ, हिँडेका छौँ, लडेका छौँ नि, धर्म नमान्ने दललाई भोट हाल्ने मान्छे धार्मिक हुँदै होइन। जस्तो उदाहरणको लागि हामीले द्रव्यदान गर्छौँ, अन्नदान गर्छौँ, फलफुल दान गर्छौँ, पितृको नाममा गर्छौँ, देवताको नाममा गर्छौँ, मतदान पनि दान हो। मतदानले चाहिँ देश बनाउनलाई दान गरिन्छ, पितृको नाममा गरियो भने पितृ खुसी पार्नलाई गरिन्छ, अब विभिन्न कर्मअनुसार दान गरिन्छ नि। देश बनाउनलाई दान दिने कुरो धर्म मान्दिनँ भन्ने पार्टीलाई एकचोटि रवि लामिछानेले, अब त्यो अहिले ट्रोल पनि भइरहेछ, मैले पनि बनाएर भिडियो हालेको थिएँ, उहाँले तपाईँ क्रिस्चियन हुनुहोस्, हिन्दू हुनुहोस्, मुस्लिम हुनुहोस्, जेसुकै हुनुहोस्, म धर्मको नाममा राजनीति गर्दिनँ, म मेरो आस्था अनुसार हिँड्छु भन्नुभयो। धर्मको नाममा राजनीति गर्दिनँ भन्नु भनेको पापको नाममा राजनीति गर्नुभयो। धर्मको नाममा व्यापार गर्दिनँ भन्नु भनेको पापको नाममा व्यापार गर्नु हो। धर्म नमान्नु भनेको त पापी हुनु हो नि, विधर्मी हुनु हो नि।
उहाँले धर्म कुनै पनि राजनीतिक दल, नेपालका कुनै पनि राजनीतिक दलका ठुला नेताहरूले धर्म मान्दिनँ भन्नुभएको छैन, आफ्नो धर्म मान्नुहोस्, धर्मको नाममा चाहिँ राजनीति गर्दिनँ भन्नुभएको छ।
धर्म भन्नेकै आफ्नो हुन्छ त। जस्तो ए भन्नु न, जस्तो एकछिनलाई मान्नु, गाई खान्छु भन्ने के अरे क्रिस्चियन र गाई खान हुँदैन भन्ने हिन्दू एउटै हो। के हो धर्म भने होइन?
आफ्नो धर्म मान्न पाउने स्वतन्त्रता त हुन्छ नि त।
अनि आफ्नो धर्म भन्ने नि हुन्न। जस्तो नाकबाट सास फेर्ने तपाईँले पनि त्यही हो, मैले पनि त्यही हो। नेपाल भन्ने देशमा बसेपछि विदेशी आए पनि नेपालकै नियम कानुन मानेर यही समाजमा बस्ने हो। व्यक्ति वा वस्तुको प्राकृतिक स्वभाव धर्म हो। अब व्यक्ति वा वस्तुको प्राकृतिक स्वभावै मान्दिनँ, ईश्वरै मान्दिनँ, यो सारा संसार म कुर्सी आउन्जेल मैले नै चलाउने हो भन्नु भने त त्यो त नास्तिकताको पनि भौतिकवादी नास्तिकता हो नि त।
सबै नेपालीहरू हिन्दू नै हुनुपर्छ भन्ने अनिवार्यता त छैन।
यस्तो के सबै ओमकार परिवारहरू हिन्दू हुन् होइन, तर सबै क्रिस्चियन चाहिँ फेरि सबै ओमकार परिवार होइन। यो विषय बुझ्नु पर्यो नि। सबै मुस्लिम चाहिँ ओमकार परिवार होइनन्। जस्तो बुद्धिस्ट हुनुहोस्, ओमकार परिवारभित्र भनेको ओमकार परिवार किन भनिन्छ, हिन्दू किन भनिन्छ भन्दा बुद्धिस्ट हुनु भनेको बुद्ध मात्र मान्नु हो, शैव हुनु भनेको शिव मात्र मान्नु हो, कृष्ण प्रणामी हुनु भनेको कृष्ण मात्र मान्नु हो, तर हिन्दू भनेको चाहिँ सबै मान्नु हो। त्यही भएर ओमकार परिवारभित्रको कुनै देवी देवता गुरु मानेको छ भने त्यो सबै मान्या हो, तर त्यो भित्र मान्या छैन र मेरो चाहिँ हो तेरो होइन भनेर निन्दा गरेको छ भने त्यो चाहिँ धर्म होइन। त्यही भएर यो सबै धर्म भने चाहिँ भोट घट्छ भनेर नेताहरूले कुरो मिलाएको हो, त्यो ढोङ हो, एक किसिमले ढोङ्गी नै बोल्या हो। आफू जुन परम्परामा छ मेरो परम्परा ठिक भएर माने हो नि त, यही कारणले तपाईँहरू यो परम्परामा आउनुहोस् भन्न नसक्ने मान्छेले के धर्म माने हुन्छ? त्यसलाई धर्म मानेको भन्न मिल्दैन।
भनेको रासोपा ढुङ्गी हो त्यसो भए तपाईँको भनाइमा।
धर्म नमान्ने पार्टी हाम्रो लागि सबै ढोङ्गी हुन्।
रासोपासँग यति धेरै तपाईँलाई रिस चाहिँ के कारण?
होइन, रिसै छैन नि। काङ्ग्रेस कम्युनिस्टको विकल्प आइदियो हामी त खुसी छौँ, काङ्ग्रेस कम्युनिस्टलाई कमसेकम झड्का लाग्यो त्यसमा खुसी नै छौँ। तर उहाँहरूलाई अझ पनि सुझाव छ, धर्म मान्नुहोस्। धर्म छाडाहरूको यो पृथ्वीमा होइन युगौँ युगमा धेरै बिजोग भएको छ।
रासोपाको उदयसँगै राप्रपालाई झट्का लागेकै हो त्यसो भए।
हाम्रो सङ्गठनको भोट आएको हेर्नु, पहिलेदेखि नै आउने हाम्रो भोट यति नै हुन्, जहिले पनि 5-7 लाखमा घुमिरहेको भोट हो। रासोपाले हाम्रो भोट काटेको छैन। अब अलिकति त्यो फ्रस्ट्रेसन भोट हाम्रोतिर आउँथ्यो कि भन्ने त्यो एउटा अनुमान हो। अब आउँथ्यो आउँदैन त थाहा छैन, किनभने काङ्ग्रेस समितिका मान्छेले हाल्थ्यो हाल्दैन थाहा छैन।
तर कतिपयले रासोपा र राप्रपा कालान्तरमा गएर चाहिँ मर्ज हुन सक्ने पनि आशंकाहरू व्यक्त गरिरहेका छन्।
धर्म माने हुन्छ, धर्म माने हुन्छ।
अब तपाईँले यो खालको अभिव्यक्ति गर्दै हुनुहुन्छ।
ल उहाँहरू धर्म मान्ने गरी आउनुहोस्, शास्त्र मान्ने गरी आउनुहोस्, आफ्नो पहिचान जस्तो यही भन्नु न, मधेस चाहिने हिन्दू नचाहिने, मधेस प्रदेश नाम राख्ने हिन्दू चाहिँ नचाहिने त्यो तराईका मान्छेलाई, किराँत चाहिने कोशी नहुने तर अनिखेर के अरे शिव मान्ने हिन्दू धर्म चाहिँ नचाहिने, किराँत के अरे लिम्बू मान्ने चाहिने तर किराँत चाहिँ नचाहिने, यस्तो यो नौटङ्की बढी छ क्या नेपाली समाजमा। त्यही भएर स्वतन्त्र पार्टीले पनि नेपालको सनातन मूल्य मान्यताहरू म मान्छु भनेर आएको दिन राप्रपाले जे छोडेर पनि एकता गर्नुपर्छ। किनभने धर्म मान्ने र नमान्ने बिचमा ध्रुवीकरण नभएसम्म काङ्ग्रेसभित्रका धर्म मान्नेहरू काङ्ग्रेस छोडेर आउनुपर्छ, एमालेभित्रका धर्म मान्नेहरू केपी ओलीले अस्ति प्रायश्चित पूजा गर्नुभयो नि, प्रायश्चित पूजा गरेर शिवलाई उहाँले मान्ने हो भने उहाँले भोलिपल्ट एमालेबाट राजीनामा दिनुपर्थ्यो कि त केन्द्रीय समितिको बैठकमा एमाले पार्टीले अब धर्म मान्छ भन्नुपर्थ्यो। पार्टीले धर्म नमान्ने, राष्ट्रपतिले कसम खुवाउँदाखेरि ईश्वरको नाममा भन्दा त्यो पर्दैन पनि भन्ने, अनि के प्रायश्चित गर्न जाने? मजाक चलिरहेको छ कि? अनि नेपाली जनताले कहिले कुरो बुझ्ने भने के? यो त कुनै यो नौटङ्की होइन नि। हाम्रो हेर्नु, अरू कसैको लागि हिन्दुत्व एजेन्डा होला, तर हाम्रो लागि जीवनशैली हो।
हामी जो आश्रम बसेका हजारौँ लाखौँ गुरुहरू स्वास्नी ल्याएन, छोराछोरी ल्याएन, सम्पत्ति आफ्नो नाममा राख्न मिल्दैन, आश्रमको समितिमा बस्न मिल्दैन होइन, भगवान् जपेर बसिया छ, नुन खाएको छैन, चिनी खाएको छैन, घाम अस्ताएपछि खाएको छैन। यी हिजो अब बेलुका घाम अस्ताएबाट भोलि बिहान 9 बजीसम्म मैले पानी मात्र खान्छु, हप्ताको 40-40 घन्टा पानी मात्र खाएर बसेको छ। यो कसलाई देखाउनु, कसले हेर्न? यो त हाम्रो निष्ठा हो नि, हाम्रो आदर्श हो नि। यो हाम्रो जीवनशैलीलाई मजाक बनाइदिने भने क्या साँच्चै
अनि धर्मै चाहिन्छ भनेर हिँड्ने तपाईँहरू पनि एक त हुन सक्नु भएन नि। राप्रपा फुटिया छ होइन, दुई चिरा भएको छ
त्यो धर्म नमान्ने फुटिया हो नि। कस्तो विधान मान्नु धर्म मान्नु हो। पार्टीकै अधिवेशनको भोलिपल्ट पार्टीको विधान नमान्नु धर्म नमान्नु होइन। धर्म नमान्ने फुटिया हो नि। धर्म नमान्ने नमान्ने त फुट्छन् फुट्छन् नि, फुट्नै पऱ्यो। धर्म मान्ने फुट्यो भने त हामीले पनि ठिक लाउँछौँ, त्यसले छोको त पानी पनि नखाने गरी सामाजिक बहिष्कार गर्ने दिन आउँछ।
भनेको तपाईँहरू अब धर्म सहित राजा पनि फर्काउने अभियानमा हुनुहुन्छ त्यसो भए होइन त?
यस्तो के राजा भनेको चाहिँ धर्मशास्त्र अनुसार, जस्तो राजा र राष्ट्रपतिको शाब्दिक अर्थ हेर्नुहोस्। राजा भनेको के हो? मन मस्तिष्कमा राज गर्ने मान्छे। राजाको शाब्दिक अर्थ के हो? मन मस्तिष्कमा जसले राज गर्यो त्यही राजा हुन्छ। यहाँ अलिकति लडाइँ भनेको वंशको राजाको कुरा हो। अहिले शाह वंश भयो होला नि, गोपाल वंश पनि थियो, किराँत वंश पनि थियो, लिच्छवी वंश पनि थियो। राजा त हरेक वंशबाटै आएको हो नि। भोलि जनताले मन पराएको व्यक्ति राजा हुन्छ, राष्ट्रपति हुँदैन। किन भन्दा राष्ट्रपति भनेको शाब्दिक अर्थ के भने राष्ट्र भनेको देश, देश भनेको आमा, आमाको पति, आमाको लोग्ने, आमाको श्रीमान, आमाको प्रमुख, आमाको मालिक कुनै हालतमा हुँदैन। राजा भनेको आमाको मालिक होइन, सेवक हो। देशको सर्वोत्कृष्ट सेवक चाहिँ राजा हुन्छ। त्यही भएर जहिलेसम्म यो राष्ट्रपति भन्ने शब्द रहन्छ, यो भनेको चाहिँ हामीलाई श्राद्ध गर्ने बेला राजालाई हामीले तर्पण दिनुपर्छ। सनातन हिन्दूहरूले हरेक श्राद्ध गर्दाखेरि पितृलाई दिए बराबर राजाहरूलाई तर्पण दिनुपर्छ।
अनि फेरि राजा फर्किन सक्ने अवस्था छ त अहिलेको अवस्थामा?
राजाको हामीले फर्किन सक्ने भनेर के आफै फर्किने हो र हामीले फर्काउँछौँ नि, नभए राजा बनाउँछौँ नि। भएका राजाले काम दिएन भने यस्तो राजा चाहिन्छ भने शास्त्रअनुसार धर्मशास्त्री राजा खोज्छौँ नि, चरित्रवान राजा खोज्छौँ नि। युगमा कस्ता कस्ता, युगमा कस्ता कस्ता रावण कंससँग लडेर आएको सभ्यता पढेका हामीहरू छोड्छौँ त्यसै होला। अहिले हामी कालगतिले यो समय कुरो नबुझेर काङ्ग्रेस कम्युनिटीले यति साह्रो नगर्लान्, एमाले र काङ्ग्रेसले यत्रो धोका नदेलान् भनेर आफ्नो आश्रममा गुरुहरू बस्या हुनाले फसियो। अहिले थाहा पाइसक्यो काङ्ग्रेस कम्युनिस्ट के रहेछन् भन्ने कुरा। अब हामी बिस्तारै सङ्गठित हुन्छौँ, कहाँ छोड्छौँ नि, के के गर्छौँ गर्छौँ हेर्दै जानु न।
भनेको नयाँ राजा ल्याउनुहुन्छ तपाईँहरू, बनाउनुहुन्छ।
पुरानो राजा हुँदै हुनुहुन्छ होइन, उहाँले धार्मिक आचरणसहित राजा त सिद्ध, म राजा हुन योग्य छु भने सिद्ध गर्नुपर्छ। राजा कसैले बनाइदिएर हुँदैन। राजाले सिद्ध गरेर आएमा उहाँ राजा भइहाल्नुहुन्छ। पृथ्वीनारायण शाहको वंश उन्जेल हामीले विकल्प खोज्नु पर्दैन। उहाँले चाहिँ होइन मलाई त एकदम अल्छी लाग्यो, मलाई यो राजपाट मन परेन, म यसै बसिरहन्छु भन्नुभयो भने हामीले खोज्दैनौँ।
उहाँले भनिरहनु भएको छ अहिले पनि उहाँको कुनै चासो छैन, म आउनु छैन राजनीतिमा भनिरहनु भएको छ, फर्किनु छैन भनिरहनु भएको छ। तपाईँहरू राजा चाहिन्छ भनेर हिँड्नु भएको छ।
त्यस्तो छैन त, वक्तव्यमा त त्यस्तो छैन त। मलाई छोडेर तिमीहरू मिल्या उनीहरूले गतिलो गर्न सकेनौ, मलाई पनि समेट गतिलो हुन्छ भनिरहनु भएको त। त्यत्रो आमसभाहरूमा भने क्या हो? हामी त त्यही बुझिरहेछौँ। यदि तपाईँले भने जस्तो कुनै दिन मलाई यो राजनीतिमा म कहिले पनि आउँदिनँ, मेरो वंश आउँदैन भन्नुभयो भने धर्मसभाको बैठक राखेर नेपालका साधु सन्त राखेर हामीले राजा खोज्छौँ।